हेलो एभ्रिवान, I hope तपाईहरु सन्चै हुनुहुन्छ होला अनि म नि सन्चै छु। आजको भिडियो चाहिँ रिसेन्टली नेपालको टप 4 भ्लगरको बारेमा चाहिँ मिठो कुरा गर्न गइरहेको छु। नम्बर 1 मा हुनुभएको छ हाम्रो एमआरपी भ्लगर। उहाँ चाहिँ हालसाल अहिले अस्ट्रेलिया बस्दै गर्नुभएको छ। अनि नम्बर 2 मा हुनुभएको छ हाम्रो राजकुमार थापा मगर। उहाँ चाहिँ रिसेन्टली नेपालमै हुनुहुन्छ र डेली भ्लग अनि आफ्नो बिजनेस स्टार्ट गरिरहनु भएको छ। नम्बर 3 मा हुनुभएको छ हाम्रो अनिल सुनार। उहाँले पनि डेली भ्लग हालिराख्नु भएको छ, रमाइलो अनि एउटा फ्यामिली भ्लगमा चाहिँ उहाँ पनि। अनि नम्बर 3 मा रहनु भएको छ हाम्रो रतन कार्की। उहाँ चाहिँ अहिले हालसाल जापान हुनुहुन्छ र रिसेन्टली भिडियोहरू हालिरहनु भएको छ।
त्यो स्किप गर्न पनि मिल्दैन कि ड्याम कस्तो 6 घन्टा आमा मलाई 20 मिनटको कोर्स हुन्छ, 20 मिनटपछि क्वेसन एन्सर हुन्छ, फेल भयो भने फेरि स्टार्टबाट। हे बा, दुईचोटि त फेल भइसक्यो रे, दिमाग खराब भएर होइन। थाहा भएको कुरा पनि क्वेसन नबुझेर फेल हुने, क्वेसनै कस्तो के हो के हो क्वेसन के सजिलो मात्रामा क्वेसन नहुने कि अप्ठ्यारो। यति कमाइरहेको थिएँ, यहाँ यति कमाइरहेको छु, तर नेपालमा यति बचाइरहेको थिएँ भनेपछि यहाँ यति बचाइरहेको छु कि बुझ्नुभयो नि मैले भन्न खोजेको चाहिँ होइन, मिलाएर बुझिदिनु होला नबुझ्नु भयो भने अब होइन। अनि त्यही नै भन्न चाहन्छु। अनि अर्को कुरा चाहिँ के भन्छु भनेपछि बिहान बिहान फोहोरको फोहोर फाल्ने गाडी यसरी आउँछ, यस्तो डिस्टर्ब हान्छ कि यो गाडीले, आमामा गाडीको होइन। अब यस्तो महँगो गाडी किनेर काम हान्ने भनेको नि म पनि एउटा हिसाबले डम त डम नै हो, तर एउटा लाइफमा मान्छेको के भन्छ, एउटा इच्छा पनि हुन्छ, त्यो पनि पुरा भयो, लाइक I'm happy के हुन्छ नि, रिग्रेट चाहिँ छैन कि। तर गाडी चाहिँ लास्ट फोहोर भयो कि।
तिमीहरू त ट्विन्स जस्तो देखिन्छ ल। सो त्यही हो, नेक्स्टको हँ हुइटी गयो, यहीँ उहिले हान्न थालिस् कि क्या हो? सो त्यही हो, दुइटाको रेडबुल छ। मेरो क्रस एक्सएलआर थियो, मा क्रस फायर त कस्तो कस्तो लाग्दो रहेछ क्या। सो त्यही गाइज, अहिले चाहिँ अब यहाँ हामी हुन्छ नि निस्किनु पर्ने हुन्छ। ल न्युट्रल हालिसकेको छ। ल बहिनी, धेरै माथि गियर नलगा ल, तिमी धेरै गियरमा चलाउँदो रहेछ, 1 2 3 मा चलाउ ल, भर भर गरेर ल। सो बहिनी पनि निस्किरहेछ, यता नि रेडबुल हेलमेट, अब मेरो सिबिआर ल जाउँ जाउँ। सिबिआर भने त सिबिआरै हो नि फेरि, यता कहाँ गाह्रो पर्छ नि फेरि सिबिआर भने जस्तो होइन। ऊ ला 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 ला, एउटाले दिइसक्यो भोलि त। Let's go है जो। कहाँ डट बाइकहरूको अगाडि स्पोर्ट बाइक हिँडेको छ यार। अनि डट बाइकहरू सबै सामान त हुन्छ क्या, स्पोर्ट बाइक आवाज कस्तो खतरा आउँछ नि त। सिबिआरमा नि हुली सिक्दैछु क्या म अहिले चाहिँ। आमामा आमामा, नो नो कान्छा नो। आज अब माथि गएर खतरा खतरा उहिले हान्नुपर्ने हुन्छ होइन। चप्पल लगाएको छु मैले, त्यही पनि ठिकै छ। अब राइडिङ गियर आम्बो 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 हान्थ्यो त यार। आज फेरि फर्स्ट डे हो क्या, हान्दै हो, झन्डै गएको थियो अघि। हो ल बिस्तारै।
कहाँबाट ल्याउनु मकै दाइ?
यो चाहिँ चितवनबाट।
चितवनको मकै, चितवनको मकै यहाँ पहाडसम्म आउँछ। क्यामेरा पुरा सिधै बनाइदियो, भुइँमै राखिदियो क्या। चितवनबाट यहाँ मकै आउँछ दाइ?
दुईटा तिनवटा हुन्छ जस्तो लाग्छ मकै।
कहाँ हो त्यो नुन मसला त्यताउति मिक्समाक्सहरू कता छ त्यही भएर चाहिँ एकछिन यसो पुलसुल हान्छौँ, त्यसपछि चाहिँ कता हुन्छ हेरौँ ल। अहिले यस्तो दामी छ वेदर, अल टाइम फेभरेट, जहिले पनि चिसो हुन्छ हाम्रो। त्यही माथि आज त सबैतिर चिसो छ अहिले। पुल खेल्न गयौँ, पुल एकछिन खेल्यौँ, एकछिन मात्रै पुल खेलेको, गर्मीले टी सर्टै भ्यात्तै, फेरि टी सर्ट फेरेर अर्को टी सर्ट लगाएर अनि नजिकैको तीर्थ खोला भन्ने हुन्छ त्यो चाहिँ यो रहेछ कि।
हेला भन्न, नजिकको चाहिँ थाहा हेला।
हँ? हो त्यो जे भए पनि यहाँ चाहिँ एकदमै, यहाँ चाहिँ के रहेछ भने पार्क पनि होइन, यो के टाइपको हो भने हरियाली मात्रै कि आनन्द के, हावा त चलाएको छैन तर पनि आनन्द छ कि यहाँ चाहिँ है। हेर्नु न हजुर,
पानी बगिरहेको छ।
मुग्दो रहेछ, सुरु भयो कि अब यार। त्यो टाउकेर काटिरहेछ।
पाखे गवार अपमान नगरौँ सभ्यताको कमाल।
भन्नलाई कविता भनिहालेँ, वाक्य पुरा गरिदिइहालेँ। नमस्कार साथीहरू, दाजुभाइ दिदीबहिनीहरू, welcome back. यो नागे भाइ वान सेकेन्ड ब्याक। आज म आएको छु ठमेल जस्तै भन्नलाई चोर बजार पनि भन्छन् मान्छे, तर यसको अस्तित्व चाहिँ के भने व्यापार बिजनेसको लागि जापानको मेन गेट भनेर पनि बुझिन्छ। सम्पूर्ण मान्छे विदेशी मात्रै भेटिन्छन्। अब यो एरिया चाहिँ पुरै विदेशी मात्रै हुन्छन्, सबै विदेशी। अब जापानिज नै हाम्रो लागि त विदेशी हो, जापानिजलाई हामी विदेशी बनाए जस्तै भयो। कहिले मेरो भन्दा यस्तो चस्माहरू मैले कोरियनहरू लगाएको देखेको थिएँ।
駅の名前はオリルノルノレルキは。
錦糸町。
なんでかかると思った。近い
No.
Long time.
アリトルパ
私は横浜。
ネパールで一番有名なね、日本でこんにちは、ネパールでनमस्ते。
नमस्ते।
नमस्ते।
こんにちは。
そうそうですね。ネパールでこのनमस्ते, अब यो नमस्तेलाई कसरी भन्ने अब व्याख्या?